तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो
तपाईँ परमेश्वरले हामीलाई, ओ प्रभु, यी सबै खुसी आनन्द दिनलाई आफै सहभागी गर्नुभयो, हाम्रा पापहरू सहन गर्नुभयो। प्रभु, हाम्रो हृदयमा बस्नुभयो। प्रभु, तपाईँले हामीलाई निर्णय गर्नुभयो। प्रभु, तपाईँले अनुग्रह हामीमाथि राख्नुभयो। हाम्रो नरकका ढोकाहरू बन्द गर्नुभयो, स्वर्गको ढोकाहरू खोल्नुभयो। धन्यवाद।
जसरी हामीलाई तपाईँले यो परिस्थितिमा ल्याउनु भएको छ, यो परिस्थितिमा हामीलाई जोगाएर राख्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि जसरी पनि नेपाल देशभरि जसरी त्यहाँ युवाहरूले कतिजना देशको लागि ज्यान गुमाएको छ पिता, थाहा छैन उनीहरूले आफ्नो लागि ज्यान गुमाएको हो कि के गरेर ज्यान गुमाएको हो, तर पिता त्यो ज्यानभन्दा पिता तपाईँले हाम्रो लागि, हाम्रो पापको लागि तपाईँले मर्नुभएको छ पिता। हाम्रो लागि कति कुटाइ खानुभयो, कति कुरो खानुभयो, कति गाली कुटाइ खानुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता। तपाईँलाई धन्यवाद भन्न चाहन्छु पिता। हामीलाई यहाँ डोराउनु भएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता। हामीलाई अझै धेरै सम्हाल्नु भएको होस् पिता। हामीलाई अझै धेरै अगाडि बढाउनु भएको होस् पिता। तपाईँलाई धन्यवाद भएको होस् पिता। हामीलाई अझै तपाईँको अगाडि डोराउनु भएको होस् पिता। धन्यवाद भएको होस् पिता।
हामीलाई तपाईँले यहाँसम्म सम्हाल्नु भएकोलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँसम्मको यात्रा बसिँदा कति कठिन थियो, कति सजिलो थियो त्यो हामीलाई थाहा छैन। हामीले त्यो भोगेर त्यो परिस्थितिहरूले हामीले बिर्सिसकेका छौँ बसिँदा। तर हामीलाई बस्दा त्यो तपाईँले त्यो बिर्सेको कुरालाई तपाईँले हामीलाई त्यो बस्दा त्यसलाई फेरि पनि दोहोऱ्याउनलाई तपाईँले त्यो मौका, त्यो पल हामीलाई फिर्ता गराउनु हुन बस्दा हामीलाई तपाईँले अझै धेरै अगाडि बढाउनु हुनेछ बस्दा। हामीलाई तपाईँले अझै धेरै सम्हाल्नुहुनेछ बस्दा। अझै धेरै कति कठिन यात्राहरू आउँछ होला बस्दा, तर तपाईँले हामीलाई त्यतिखेर तपाईँले सम्हाल्नुहुनेछ बस्दा।
Amen. Yes.
हाम्रो बस्दा हाम्रो हरेक पाइलामा तपाईँले हामीलाई डोराउनु हुनेछ। हाम्रो हात समय हामीलाई अगाडि बढाउनु हुनेछ बस्दा। हाम्रो बाटो तपाईँले चिप्लन दिनुहुने छैन, हाम्रो खुट्टा चिप्लन दिनुहुने छैन बस्दा।
Amen. Yes, Lord.
हाम्रो हरेक खुट्टा, हाम्रो हरेक चालमा बस्दा तपाईँ हाम्रो साथमा हुनुहुनेछ बस्दा। तपाईँलाई धन्यवाद भन्न चाहन्छु बस्दा। हाम्रो यो समय, यो सङ्कट अवस्थामा पनि तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद भन्न चाहन्छु बस्दा। अझै धेरै यस्तो सङ्कटकालहरू आउँछ होला बस्दा, तर पनि हामीलाई तपाईँले अझै धेरै तपाईँले सम्हाल्नुहुनेछ, हामीलाई डोराउनु हुनेछ। हामीलाई कुनै पनि प्रकारले तपाईँले डगमगाउन दिनुहुने छैन। तपाईँलाई धन्यवाद भन्न चाहन्छु बस्दा। र हामीलाई तपाईँले एकसाथ यसरी जुटाउनु भएको लागि धन्यवाद भन्न चाहन्छु बस्दा। तपाईँको महिमा प्रशंसा गर्न पायौँ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु बस्दा। थाहा छैन हाम्रो यहाँको आराधना, अहिलेको आराधना कस्तो भयो बस्दा, तर हामी सोच्छौँ यो आराधना तपाईँको स्वर्गमा सुगन्धित धूप झैँ फैलिरहेको छ भने हामी सोच्दछौँ बस्दा। तपाईँलाई धन्यवाद भएको होस् बस्दा। हाम्रो बाँकी भागहरूमा तपाईँले हामी साथमा रहनुभएको होस् बस्दा। धन्यवाद तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुनेछ।